ओ दाइ नमस्कार, हजुर नेपाली नै हो?
हो, म नेपाली नै हो।
ए अनि नेपाल कुन ठाउँको तपाईँ?
नेपाल वालङचुङ।
ए अस्ति तपाईँको भिडियो देखेर चाहिँ म होइन यसो भेट्नु भनेर आएको हो होइन। तपाईँको त्यो कामै त्यही हो तपाईँको?
मेरो के अरे क्लिनर हो काम।
त्यही त तपाईँको त्यो रहेछ काम, मैले देखेँ अलिकति सेलेरी पनि कम जस्तो लाग्यो। तपाईँको सेलेरी चाहिँ कति छ दाइ?
मेरो 800 नै हो सेलेरी, 800 प्लस 250 भनेर आएको, खानुको लागि 250 अनि सेलेरी चाहिँ 800 रुपियाँ भनेको थियो।
ए त्यही त, पैसा पनि अहिले कस्तो भनेर मैले सुनेको चाहिँ कमेन्ट अनुसार चाहिँ तपाईँको पैसा आउँदैन भनेर सुनेको थिएँ, त्यही भएर चाहिँ म यसो सहयोग गर्न सक्छु कि भनेर आएको। सेलेरी कति छ तपाईँको? त्यति दिने दिन्छ, दिँदैन,
मेरो पैसा चाहिँ अहिलेसम्म दिएको छैन। महिनामा 100 रुपियाँ चाहिँ दिन्छ, त्यसले अब खानु के अरे 5 दिन पनि पुग्दैन अब हो, पैसा छैन, यहाँ महँगो पनि रहेछ, त्यो भएर अनि त्यही हो।
त्यस्तो दुःख पाउनुपर्छ। ल अब म
अनि मेन पावरमा 2 लाख रुपियाँ तिरेर आएको, ब्याज धेरै महँगो छ। अब पैसा कसरी कमाउने थाहा छैन। नेपालमा अब त्यस्तै हो, घरमा सबै छ हो, पैसा कमाएको छैन, दिँदैन पनि, के गर्ने हो।
ल दाइ त्यस्तै हो, अब सहयोग भनेको अब म पनि धेरै दिन सक्दिनँ, एउटा नेपालीको नाताले गर्दा चाहिँ तपाईँलाई म पैसा अलिकति दिन्छु होइन। यताको अब कति छ होइन, मसँग पनि अलि धेरै छैन, यति नै दाइ, यो लिनुहोस् है। अब यतिले अब के गर्नुहुन्छ है?
हवस् भाइ, धन्यवाद भाइलाई। अब त्यस्तै हो, यति भए पनि मलाई अब हिजोदेखि भोकै थिएँ, भात खाएको थिइनँ, अब अहिले भात खान्छु होइन। त्यस्तै हो काम चाहिँ। अब म सबै जति पनि हुनुहुन्छ टिकटकमा जोडिनु भएको सम्पूर्ण आम नेपाली दाजुभाइहरूलाई म जस्तो दुःख चाहिँ नपाओस् कसैले पनि है, सबैले राम्रो होस् भन्न चाहन्छु।
यो सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? ल त गाइज, यो चाहिँ भिडियो जतिसम्म सेयर चाहिँ धेरै सेयर गर्नुहोस्, किनकि भन्दाखेरि धेरै नेपालीहरूले यसरी दुःख पाएको छ।
यति नै अब।
सबैको दिमागमा चाहिँ यो पसोस् कि जति अब मान्छे सतर्क भएर चाहिँ विदेश आउनुपर्छ भन्ने चाहिँ यसो एउटा मोरल, एउटा भनौँ न एउटा चेतना चाहिँ होस् भन्न चाहन्छु है त।